भीम थापाले यसो गरेन, उसो गरेन, यसो गरिदिएको भए उसो गरिदिएको भन्ने किसिमको कुनै त्यस्तो आरोप तपाईँले सहनु परेको छ कि छैन? त्यो आरोप सहनु परेको छ भने त्यसलाई कसरी खण्डन गर्नुहुन्छ तपाईँ?
अत्यन्तै गहन प्रश्न गर्नुभयो, धन्यवाद दाजु। अहिलेसम्म त्यस्तो आरोपै भनेर त आइसकेको छैन।
हजुर।
अनि हजुरले निरीक्षण गर्दाखेरि यसो देख्नु पनि हुन्छ होला, बुझ्नु पनि हुन्छ होला।
हजुर।
यो सामाजिक काम भनेको त्यति धेरै जस पाउने काम चाहिँ होइन होइन।
हजुर।
अनि एउटै परिवारमा रहँदै गर्दा पनि कहिलेकाहीँ आफ्नै बाउ छोराको पनि कुरा मिल्दैन।
हजुर।
झन् यो ठुलो समाजमा चाहिँ कहिलेकाहीँ मेरा कुरा अरूले काट्नुहुन्छन् अथवा अरूको कुरा हामीले चाहिँ काट्छौँ होला। तर त्यस्तो खालको अवस्था चाहिँ मैले अहिलेसम्म चाहिँ भोगेको छैन।
हजुर।
हाम्रो समाजमा चाहिँ सबैजना बुझ्ने हुनुहुन्छ अनि सबैजनालाई सन्तुष्टि बनाउने कोसिस पनि जारी नै छ, त्यो रहन्छ।
हजुर। हजुर।
त्यही भएर मैले के भन्छु भने समाजमा सबैले सोचे जस्तो एउटै काम चाहिँ हुँदैन। कहिले कसले सोचे भन्दा अर्कै होला, कहिले अर्कोले सोचे भन्दा अर्कै होला। तर अन्तिममा गर्ने भनेको त समाजको हितको लागि सम्पूर्ण पारिवारिक सङ्गठनमा सदस्य भएर रहनुभएका सम्पूर्ण उहाँहरूकै हितकै लागि गर्ने त हो नि काम भनेको।
साह्रै राम्रो कुरा। लेभलमा आइपुग्नको लागि पछाडि कसको हात छ, कसलाई सम्झाउनुहुन्छ तपाईँ?
यसमा त मैले क्रेडिट दिनै पर्छ मेरो परिवारलाई। मेरा श्रीमती जो काम आफूले चाहिँ रातो दिन काम गरेर मेरो लागि चाहिँ समाजलाई काम गर्ने जुन चाहिँ वातावरण बनाइदिएकी छिन्, मेरो अर्धाङ्गिनी, मेरो सहपाठी जस्तो भनौँ, मेरो सहयात्री, ऊ चाहिँ एकदमै धन्यवादको पात्रको रूपमा लिन्छु मैले।
हजुर। हजुर। हजुर।
उसको प्रेरणादायी शब्द म कतिखेर चाहिँ स्ट्रेस लिएर अथवा तनाव लिएर चाहिँ मैले समाजका लागि यो गर्न खोजिरहेको छु, यो गर्न खोजिरहेको छु भन्दाखेरि अथवा म व्यक्तिगत हिसाबले कुनै कुरामा तनाव लिइरहेको छु भने पनि उसले मलाई थमथम्याउँछिन्।
के का लागि समाजसेवा?
आत्मसन्तुष्टि,
आत्मसन्तुष्टिको लागि। सङ्घर्ष किन आवश्यक छ
जीवनको उद्देश्य।
पुरा गर्नलाई?
हजुर,
अहिलेसम्म बाँचिरहँदा माया प्रेम के हो जस्तो लाग्छ?
हो, यो चाहिँ एकदम गाह्रो प्रश्न, तर माया प्रेमले नै त हामीलाई बाँच्ने जुन चाहिँ प्रेरणा दिन्छ, त्यो माया प्रेमले नै गर्दा जस्तो हामीलाई बाँधेर राख्छ नि, मान्छेलाई उत्तरदायी बनाउँछ।
अनि खानपिनको कस्तो छ व्यवस्था?
जब
भित्रै हामीले आएर खान पाउँछौँ कि हामीले घर घरमा खाएर आउनु पर्ने कि के छ, कस्तो छ भित्र खानपिनको तयारी के गर्नुभएको छ तपाईँहरूले?
राम्रो क्वेसन छ दाजु। के अरे खानपानको लागि त तपाईँहरू एक दिन अगाडिदेखि नै भोगो बस्नुहोस् भन्न चाहन्छु म, किनभने त्यहाँ आएर अलिक धेरै नै खानुपर्ने हुन्छ।
हजुर। ए ए
मगरहरूको हातै त्यो पोर्सन लिने तरिका नै ठुलो हुन्छ। म त के भन्छु भने सबैजना बिहानदेखि चाहिँ एक छाक छोडेर आउनुहोस्, अनि त्यहीँ आएर चाहिँ मजाले मगर स्टाइलको बङ्गुरको मासु र सेलरोटी,
ए मैले सोध्न छुटाएको कुरा र हजुरले भन्न चाहेको कुराहरू बताइदिनुहोस्।
त्यो चाहिँ स्न्याक्सको रूपमा। मेरो केही छैन, म खासै त्यति धेरै क्यामेरा फ्रेन्डली मान्छे होइन।
हजुर।
मलाई त्यस्तो एकदमै मिलाएर शब्दहरूको जाल खेल्न पनि आउँदैन।
हजुर।
म तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु अनि तपाईँको पडकास्ट टिमलाई, डायस्पोराको, अनि मलाई यहाँसम्म डाक्नुभयो मेरा अनुभूतिहरू, मेरा जीवनका अनुभूतिहरूदेखि लिएर सबै कुरा सुनाउने मौका दिनुभयो।
हजुर।
अनि यो तपाईँको प्लेटफर्मबाट मैले बे एरियावासीलाई पर्सनल्ली फोन गरेर बोलाउन नसके पनि यसैलाई निम्तो सम्झेर सम्पूर्ण बे एरियावासी नेपालीलाई यो राष्ट्रिय पर्व माघे सङ्क्रान्ति सँगै मनाउनलाई आमन्त्रण गर्न चाहन्छु, निमन्त्रणा गर्न चाहन्छु। यहाँहरू परिवारसहित आइदिनु होला। मैले अहिले नै बिन्ती गरेँ। अनि फेरि पनि म तपाईँलाई धेरै धेरै धन्यवाद गर्दै माघे सङ्क्रान्तिको शुभकामना।
अनि यो माघे सङ्क्रान्ति तपाईँको चाड,
हजुर,
अनि माघे सङ्क्रान्तिमा खास कुन कुन खानेकुराहरू तपाईँहरू त्यो टिपिकल्ली तपाईँको समाजभित्र कुन कुन खानेकुराहरू खानुहुन्छ?
माघे सङ्क्रान्तिमा मैले अघि नै भने जस्तो नयाँ बाली भित्र्याएर अनि ती बालीहरूलाई चाख्ने, खाने, अनि पहिला कुलहरूलाई चढाउने, अनि त्यसपछि आफूले धन्यवाद भनेर आफूले खाने।
हजुर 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 ए ए ए ए
त्यसमा बटुक भन्छौँ हामी, कतै कतै बारा पनि भन्छौँ।
ए ए ए
तर नेवारीहरूको जस्तो बारा त्यो होइन, हाम्रो चाहिँ गोलो गोलो खालको हुन्छ।
ए ए हजुर
त्यो चाहिँ विशेषतः मासको, कतै कतै चाहिँ सिल्टुङको पनि बनाउँछन्।
हजुर
म पहिलादेखि नै अति नै सोसलाइज हुन रुचाउने, घुलमिल हुन रुचाउने खालको मान्छे।
ए हजुर
तर त्यो भन्दै गर्दाखेरि म कुनै सङ्गठनमा नेतृत्वमै बसेर समाजसेवा गर्छु भन्ने त मैले कहिले पनि सोचेको थिइनँ।
हजुर।
यो अपर्झट आइ लागेको, आउन गएको यो अवसरलाई मैले नाइ नभनिकन दाजुहरूको जुन चाहिँ विश्वास अनि जुन चाहिँ स्नेह छ त्यसलाई सम्मान गर्दै मैले यो अवसरलाई साथमा माथमा राखेको हो।
नमस्ते आदरणीय दर्शक श्रोतावृन्द, हाम्रो युट्युब च्यानल नेपाली डायस्पोरालाई हेरेर सुनेर माया गरिदिनु हुने सम्पूर्ण हाम्रा शुभचिन्तक मित्रहरूमा फेरि पनि हार्दिक नमस्कार, स्वागत र न्यानो अभिवादन। हामी हाम्रो श्रृङ्खलाहरूमा कहिले गीत सङ्गीतलाई निम्त्याएर यहाँहरूलाई मनोरञ्जन दिने गर्छौँ, कहिले साहित्य स्रष्टाहरूलाई बोलाएर यहाँहरूलाई साहित्यमा ढाल्ने काम गर्छौँ। त आज त कहिले हामीले प्रवासमा रहेका नेपालीहरूमध्ये कुनै विषय क्षेत्रमा दक्ष सफल व्यक्तिहरूको कथा, सङ्घर्षको कथा, उहाँहरूले प्राप्त गर्नुभएको अनुभव र उहाँहरूको सफलताहरूको कथा उहाँहरूकै प्रेरणादायी शब्दहरूमा राख्ने गर्दछौँ, जसले गर्दा हामी र हाम्रा सन्ततिहरूको लागि प्रेरणाको स्रोत, सूचनाको स्रोत, जानकारीमूलक बन्न सकोस् भन्ने उद्देश्यले हामीले फेरि पनि आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत गरिसकेका छौँ भने हाम्रो अतिथिको रूपमा हुनुहुन्छ बे एरियाको एकदमै समाजसेवी, सफल व्यवसायी र मगर कमिटीको, हाल मगर कमिटीको प्रेसिडेन्ट भीम थापा हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद दाजु।
आराम हुनुहुन्छ?
एकदमै आरामै छु। तपाईँलाई?
मलाई ठिक छ। फ्यामिलीमा सबैजना आरामै हुनुहुन्छ?
सबैजना आरामै हुनुहुन्छ? हजुर
अनि तपाईँ त प्रेसिडेन्ट बिजी हुनुहुन्छ,
हजुर, बिजी बिजी नै भन्नु पर्यो।
भ्याइ नभ्याइ,
अब कार्यक्रम आउनलाई एक हप्ता पनि बाँकी छैन, अनि डेफिनेटली एकदमै।
त्यही भएर एकदम व्यवसायमा पनि टाइम दिनु पर्यो, घर परिवारमा टाइम दिनु पर्यो, अहिलेको प्रोग्रामको लागि पनि टाइम दिनु पर्यो।
हजुर, अफकोर्स।
तपाईँ प्रेसिडेन्ट हुनुहुन्छ अहिले र अब यो माघे सङ्क्रान्तिको तपाईँहरूको व्यापक तयारी गरिरहनु भएको छ। कस्तो छ तयारी? तपाईँले सुरुमै यो माघे सङ्क्रान्तिको तयारीको बारे अलिकति बताइदिनुहोस्।
नमस्कार, मेरो नाम भीम थापा मगर झोरले। विशेष धन्यवाद दाजुको यो पडकास्ट टिमलाई अनि विशेष गरी दाजुलाई पनि यहाँसम्म डाक्नुभयो अनि यो माघे सङ्क्रान्तिको विषयमा केही बोल्ने मौका अनि यो बे एरियामा रहनुभएका, डायस्पोरामा रहनुभएका नेपालीहरूलाई निम्तो दिने मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद प्रकट गर्दछु।
हजुर
म लगायत मेरा मगर नर्थन मगर सङ्घको चाहिँ तर्फबाट।
हाम्रो माघे सङ्क्रान्तिको तयारीको कुरा गर्दाखेरि हामी अलमोस्ट फाइनल चरणमा छौँ अहिले। हामीले केही कुराहरू, स्लाइड सोका कुराहरू अनि केही भित्री आन्तरिक गतिविधि जुन चाहिँ हामीले गर्छौँ बिहाइन्ड the scene, ती तयारीहरू गर्दैछौँ अहिले चाहिँ।
हजुर,
अलमोस्ट फाइनल त नभनौँ, हामी अन्तिम दिनसम्म कहिलेकाहीँ फेरि सबै कुरा पूर्ण भइसकेको अवस्था पनि कहिले सानो कुरा पनि बिर्सिरहेको हुन्छौँ।
हो,
अनि ती कुराहरूलाई रुजु गरेर के के पुगेको छैन भन्ने कुराहरूको चरणबद्ध बैठकहरू, तयारीहरू भइरहेछ।
भइरहेको छ।
हजुर,
भनेपछि यो माघे सङ्क्रान्ति कहाँ, कसरी, कहिले गर्नुहुँदैछ?
यो माघे सङ्क्रान्ति चाहिँ अब आउने शनिबार 17 जनवरी
हजुर
हाम्रो नेपाली कम्युनिटी सेन्टरको आफ्नै हलमा हुँदैछ। यसको लागि चाहिँ हामीले राष्ट्रिय स्तरको कलाकार, गजल गायक तथा सुप्रसिद्ध आधुनिक गायक जगदीश समालज्यूलाई डाकेका छौँ।
हजुर
त्यसपछि हाम्रो मुना थापा मगर, राष्ट्रिय लोकदोहोरी गायिका तथा लोक गायिका, अनि हाम्रो लोकल कलाकारहरू हुनुहुन्छ सिङ्गर एसी, जो चाहिँ हाम्रो मगर सङ्घको हरेक कार्यक्रममा, माघे सङ्क्रान्तिको कार्यक्रममा चाहिँ नछुटिकन गाइराख्नु भएको छ, अहिलेसम्म साथ दिनुभएको छ। त्यसपछि रन मगर हुनुहुन्छ। कार्यक्रमको होस्ट चाहिँ हाम्रो टिका दाजुले गर्नुहुन्छ, टिका कुमार पुन्ज्यू दाजुले।
तयारी चाहिँ कस्तो छ? अब के के गरिसक्नुभयो, के के बाँकी छ तयारी हुनको लागि?
तयारी यस्तो, हाम्रो विशेष त यो कार्यक्रम मगर सङ्घले, मगर सोसाइटीले कसरी चाहिँ माघे सङ्क्रान्ति मनाउँछ भन्ने हिसाबले हल्का प्रस्तुति दिने कोसिस गर्छौँ हामीले।
हजुर हजुर हजुर
अनि जुन चाहिँ हाम्रो सांस्कृतिक हिसाबले हामी आफ्नो चाडबाडको धरोहरलाई जोगाउने कोसिस गर्छौँ, त्यसको जिम्मा चाहिँ हाम्रो सांस्कृतिक कोअर्डिनेटर विनिसा मगर बुढाथोकी मगरज्यूले लिनुभएको छ।
हजुर हजुर
उहाँहरूको यो सांस्कृतिक डान्स जुन चाहिँ हाम्रो संस्कार झल्किने हाम्रो विधाहरू चाहिँ जुन डान्सहरू छन्, जुन नाचहरू छन्, ती नाचका चाहिँ अन्तिम तयारीको रूपमा चाहिँ हामी यो मङ्गलबार भेटेर सबैजनाले के कसो भएको छ भन्ने कुराहरू अन्तिम निरीक्षण पनि गर्दैछौँ।
हजुर हजुर
अनि अहिले तालिम चाहिँ मजाले भइरहेछ।
तालिम चाहिँ भइरहेको छ अहिले? हजुर
विगत लगभग 3 महिना अगाडिदेखि नानीहरूले आफ्नो समूह समूह बनाएर
ए हजुर
आफ्नो डान्सहरू, नाचहरू प्र्याक्टिस गरिराख्नु भएको छ।
हजुर
अनि त्यसमा कसैले मारुनी देखाउँदैछ, कसैले सोरठीहरू, अनि सालैजो भयो, झ्याउरे भयो, अनि यी मौलिक वेशभूषाका डान्सहरू, नाचहरू हामीले यसपालि पस्किने जमर्को गरेका छौँ, जुन चाहिँ हाम्रो मगर सोसाइटीको चाहिँ एउटा हाइलाइट सो जस्तो पनि हो।
ए ए हजुर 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 हजुर
अनि त्यसमा प्लस पोइन्ट भनेको हाम्रा यी सुमधुर स्वरका धनी गायक, लोकप्रिय गायकहरू पनि, राष्ट्रिय स्तरका गायकहरू, गायिकाहरू पनि सम्मिलित हुने बेहोरा जानकारी गराउन चाहन्छु।
हजुर। ए धन्यवाद जानकारीको लागि। र यो कार्यक्रममा तपाईँले अतिथिको रूपमा कसलाई बोलाउनु हुँदैछ, को को आउनुहुँदैछ तपाईँहरूको प्रमुख अतिथिको रूपमा, र यो बे एरियाका अब विभिन्न सङ्घ संस्थाको नेताहरू, बे एरियाका जनताहरूलाई पनि तपाईँहरूले केही सहयोगको अपेक्षा राख्नु भएको छ कि के छ?
अतिथिको कुरा गर्दाखेरि त हाम्रा बे एरियावासी सम्पूर्ण नेपालीहरूलाई अतिथिकै झल्को दिने हिसाबले चाहिँ हामी निम्त्याउन चाहन्छौँ।
हजुर हजुर
विशेष अतिथिको रूपमा चाहिँ अहिले भर्खरै हाम्रो महावाणिज्य दूतावास खडा भएको छ।
हजुर हो
उहाँहरूलाई हामीले डाकेका छौँ।
ए
उहाँहरू आइसक्नु भएपछि त प्रमुख अतिथि उहाँहरू नै हुनुहुन्छ।
हजुर
त्यसपछि डायस्पोरामा रहेर विभिन्न सङ्घ संस्थाहरू चलाइराख्नुभएका आदरणीय अग्रज दाजुहरू, दिदीहरू, संस्थाका प्रतिनिधिहरू, उहाँहरूलाई पनि डाकेका छौँ।
हजुर हजुर ए
त्यही हो, विशेष अतिथिको रूपमा चाहिँ हामीले महावाणिज्य दूतावासका एकजना प्रतिनिधिलाई राख्ने जमर्को।
ए ए ए अनि खानपिनको कस्तो छ व्यवस्था?
भित्रै हामीले आएर खान पाउँछौँ कि हामीले घर घरमा खाएर आउनु पर्ने कि के छ, कस्तो छ भित्र खानपिनको तयारी के गर्नुभएको छ तपाईँहरूले?
राम्रो क्वेसन छ दाजु। के अरे खानपानको लागि त तपाईँहरू एक दिन अगाडिदेखि नै भोको बस्नुहोस् भन्न चाहन्छु म, किनभने त्यहाँ आएर अलिक धेरै नै खानुपर्ने हुन्छ।
हजुर। ए ए
मगरहरूको हातै त्यो पोर्सन लिने तरिका नै ठुलो हुन्छ। म त के भन्छु भने सबैजना बिहानदेखि चाहिँ एक छाक छोडेर आउनुहोस्, अनि त्यहीँ आएर चाहिँ मजाले मगर स्टाइलको बङ्गुरको मासु र सेलरोटी,
ए
त्यो चाहिँ स्न्याक्सको रूपमा।
तपाईँले अलिकति गफ गर्नु त भयो होइन?
होइन होइन,
किनभने मलाई योभन्दा पहिलेको केही साल अगाडि आउँदाखेरि खाना पुगेको थिएन, त्यही भएर त्यस्तो चाहिँ अवस्था नहोला।
माफी चाहन्छु दाजु त्यसको लागि। सायद तपाईँ सबैले खाइसकेपछि पुग्नुभयो कि, नत्र भने त खाना नपुगेको अवस्था त अब भइसकेको छैन, तर ठिकै छ,
त्यस्तो तयारीमा हुनुहुन्छ, व्यापक तयारीमा हुनुहुन्छ, त्यस्तो कुनै समस्या पर्दैन।
त्यस्तो छैन।
ए
मजाले हाम्रो मगर परिवारकै फ्यामिलीबाट चाहिँ यो विशेष खाना परिकार पाक्दैछ।
ए ए सेलरोटी प्रकारमा
अनि सेलरोटी र हाम्रो बङ्गुरको मासु अनि अचार, आलुको अचारसहित एउटा स्न्याक्सको तयारी छ भने डिनरकोमा छुट्टै छ।
भङ्गुरको मासु
यसपालि हामीले टिकट चाहिँ $20 मात्रै राखेका छौँ, अनि त्यसमा खाना चाहिँ उपलब्ध हुँदैन है, माफी चाहन्छु।
ए $20 मात्रै
लास्ट इयर चाहिँ हामीले $50 राखेका थियौँ र खाना पनि थियो, अनि त्यसमा अलिअलि कन्फ्युजन हुँदो रहेछ अनि दुविधा हुँदो रहेछ।
हो, इन्क्लुडिङ। हजुर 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 हजुर
अनि त्यसकारण यसपालि अरू कम्युनिटीहरूले पनि गरेको, अर्गनाइजेसन गरेको हेरेर हामीले चाहिँ त्यसलाई छुट्टै गर्ने निर्णय गरेका छौँ।
हजुर ए ए
खानाको कुपन चाहिँ छुट्टै हुन्छ, अनि कार्यक्रमको चाहिँ इभन राष्ट्रिय स्तरको जगदीश हमाल जस्ता गायक अनि मुना थापा जस्ता गायिकाहरूलाई समेटेर पनि हामीले अत्यन्तै सस्तोमा सबैजनाले समेट्ने गरेर हामीले यो कार्यक्रम अर्गनाइज गरेका छौँ।
ए ए ए हामी अहिले त यो $20 त एकदमै कम भएन र अहिलेसम्म कुनै पनि अहिले हालसाल मैले $20मा कुनै पनि प्रोग्राम गरेको चाहिँ देखाएको छैन तपाईँहरूले, तर $20मै टिकटको दाम फिक्स गर्नुभएछ। यसमा तपाईँहरूलाई के फाइदाको तपाईँले कुनै हिसाब गर्नुभयो नि के?
यसपालि यस्तो भयो, हामी एउटा नन प्रफिट अर्गनाइजेसन, अनि गत साल चाहिँ हामीले व्यापक मार्केटिङ पनि गरेर फन्ड रेज पनि गरेका थियौँ।
हो हो हजुर
किनभने यो हाम्रो बे एरियामा सबैभन्दा कान्छो जनजातिहरूमा कान्छो सङ्गठन पनि हो एउटा। अनि यसपालि चाहिँ हामीले त्यो फन्डले अलिकति हामीलाई धानेको अवस्था छ।
हजुर
अनि हामीले फाइदाभन्दा पनि आफ्नो समुदायको, आफ्नो जातिको पहिचानलाई चाहिँ हजुरहरू समक्ष चाहिँ पेस गर्ने, कुनै प्रफिटको उद्देश्य नलिकन देखाउने हिसाबले चाहिँ हामीले सल्लाह गरेर नै ठिकै छ।
पहिचान मध्यनजर त्यही भएर तपाईँहरू कान्छो हुनुभयो कि हो? के अरे जनजातिहरू मध्येमा पनि कान्छो आय स्रोतको व्यवसायको रूपमा अलिकति कान्छै हुनुभयो जस्तो लाग्यो। किनभने अहिले हालसाल बे एरियामा जति पनि प्रोग्राम हुन्छ व्यावसायिक रूपमा प्रोग्राम हुन्छ, कसैले पानी समेत बेच्छ, कसैले खाना बेच्छ, खानाबाट पनि फाइदा, ड्रिङ्कहरूबाट पनि फाइदा हुने हिसाबले कसरी हुन्छ उद्देश्य नै फाइदा। उता मनोरञ्जन पनि दिने, सक्दो मनोरञ्जन पनि दिने र सक्दो फाइदा पनि लिने उद्देश्यले विभिन्न संस्थाहरूले प्रोग्राम गरिरहेको अवस्थामा तपाईँहरूले चाहिँ $20 राखेर हामीलाई कुनै पनि फाइदा चाहिएको छैन भनिरहँदा खास तपाईँहरू यही कारणले पछि पर्न कान्छो हुनुभएको कि के हो खास?
Thank you, धन्यवाद दाजु। कोही फाइदा हो, कार्यक्रम कुनै पनि कार्यक्रम गरिसकेपछि अलिअलि जुन चाहिँ मेहनत हुन्छ अगाडि 2-4 महिना अगाडिदेखिको तयारी, त्यसलाई समेटेर हामीले फाइदामा लाने कोसिस नै गर्छौँ।
हजुर हजुर हजुर
तर यसपालि पनि हामीले $20 राख्दै गर्दाखेरि त्यति धेरै घाटाको एक्सपेक्ट चाहिँ गरेका छैनौँ।
हजुर ए ए
बराबरी भए पनि हामीलाई
धेरै फाइदाको पनि आश गर्नुभएको छैन र घाटा हुन्छ भन्ने पनि सोच्नुभएको।
धेरै नै घाटा हुन्छ भन्ने पनि सोचेका छैनौँ।
हजुर।
ठिकै इभनै भए पनि सधैँभरि यो नन प्रफिट अर्गनाइजेसन भएको नाताले हामीले सधैँभरि फाइदालाई मात्रै आकलन गर्नु पनि हुँदैन। हामीले चाहिँ आफ्ना पिँढीहरूलाई, विशेष त आफ्ना अहिले यहीँ जन्मेका बच्चाहरूलाई चाहिँ हामी सांस्कृतिक हिसाबले अथवा हाम्रो रीतिरिवाजहरू के छन्, कसरी मनाउँछौँ भन्ने एउटा उद्देश्यले, यो देखाउने उद्देश्यले चाहिँ हामीले आयोजना गर्छौँ प्राय कार्यक्रम।
खास तपाईँको अलिकति बिचमा त्यही प्रसङ्गअनुसार कुरो काटेँ। पहिले पहिले लाग्छ मलाई 2-3 वर्ष अगाडि चाहिँ तपाईँहरूले चाहिँ आफ्नै समुदायभित्र मात्रै रहेर आफ्नै समुदायमा धेरै नजिक भएको अरू गैर मगरहरूलाई पनि आफ्नै नजिकको रहेकोलाई मात्रै तपाईँहरूले इन्भाइट गर्नुहुन्थ्यो, मलाई थाहा छ।
हजुर।
अनि विशेष गरेर तपाईँहरू आफ्नै समुदायलाई मात्रै समेटेर माघे सङ्क्रान्ति मनाउनुहुन्थ्यो पहिले पहिले।
हजुर।
तर अहिले व्यापक रूपमा तपाईँहरू पनि, तपाईँहरूको संस्था पनि बे एरियामा व्यापक रूपमा व्यापक प्रचार प्रसार गरेर तपाईँहरू बाहिरै प्रचार प्रसार गरेर आएर देखिएर नै प्रचार प्रसार गरेर आउनुभएको हिसाबले चाहिँ तपाईँहरू पनि व्यावसायिक रूपमा लाग्नुभएको हो कि भन्ने चाहिँ पक्कै पनि देखिन्छ।
हजुर।
तर $20 उठाइरहँदा चाहिँ व्यावसायिक रूपमा होइन कि जस्तो पनि देखिन्छ। खास के हो यो?
यस्तो रह्यो, हामीले सुरुवातमा गठन गर्दै गर्दाखेरि यो सङ्गठनलाई माघे सङ्क्रान्ति एउटा साल चाहिँ भव्य रूपमा ओपनली गर्ने, अनि अर्को साल चाहिँ क्लोज्ड, यो एजिएममा जुन चाहिँ बन्द सत्र जस्तो हुन्छ नि, त्यस्तै हिसाबले तपाईँले भन्नुभयो जस्तै नजिकका केही साथीभाइहरूलाई डाकेर अनि आफ्नो परिवार त छँदैछ, एउटा सामान्य हिसाबले ओपन नगरिकन गर्ने एक वर्ष बिराएर त्यसरी प्रचलनमा त्यसरी राखिएको थियो।
हजुर हजुर ए हजुर हजुर ए पहिला
अनि पहिला अहिले चाहिँ खासमा लास्ट इयर हामीले भव्य गरेका थियौँ गत साल, अनि यो साल चाहिँ त्यस्तै स्टाइलले बन्द स्टाइलले नै बन्द सत्रमा गरे जस्तो गर्नुपर्ने थियो।
व्यापक रूपमै
तर यो चाहिँ हामीले पछाडि के निर्णय गर्यौँ भन्दाखेरि यो जगदीश समाल दाजु जो हुनुहुन्छ, मेरो हाम्रो पारिवारिक परिवारहरूसँग चाहिँ चिनजानमा हुनुहुन्छ धेरैजनासँग, अनि उहाँको यो अन्तिम अन्तिम साल जस्तो को कुरा गरेको भएर अनि उहाँलाई एउटा डेब्युट जस्तो, यो ट्रिब्युट जस्तो उहाँलाई हुन्छ र कार्यक्रमको रसवाद त्यो उहाँको गायन अनि ती सबै कुराहरूलाई चाहिँ उहाँलाई नै बोलाउने भइसकेपछि किन ओपन नगरौँ त नि भनेर चाहिँ
हजुर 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 एउटा राम्रो कलाकारलाई बोलाइसकेपछि ओपन रूपमा जाउँ भन्ने तपाईँहरूको सोचाइरह्यो।
हजुर, हाम्रो सङ्गठनको हाम्रो कार्य समितिको सोचाइ रह्यो।
भनेपछि अब सोसाइटीभित्र मात्रै रहेर तपाईँहरूको संस्कार, तपाईँको संस्कृतिलाई झल्किने गरी हामी मगरभित्र मात्रै रहेर कुनै प्रोग्राम गरौँ भन्ने प्लान छ कि छैन? यो त माघे सङ्क्रान्ति त ओपन गर्नुभयो, अब कुनै प्रोग्राम चाहिँ हामी मगर समाजभित्रै रहेर मात्रै गरौँ भन्ने के छ प्लान तपाईँहरूको?
त्यो चाहिँ यस्तो हुन्छ दाजु, मैले अघि नै भने जस्तै हाम्रो एउटा साल चाहिँ पूर्ण रूपमा ओपन पिकनिक पनि, अनि हाम्रो समर पिकनिक हुन्छ एउटा पिकनिक पनि, अनि माघे सङ्क्रान्तिको कार्यक्रम पनि, अनि अर्को साल चाहिँ त्यसपछिको लगत्तै अर्को साल चाहिँ हामी पिकनिक पनि क्लोज गर्छौँ, अनि त्यो बन्द सत्र जस्तो, अनि माघे सङ्क्रान्ति पनि त्यस्तै गर्छौँ।
हजुर,
त्यो चाहिँ एउटा हामीले
तपाईँहरूको यो अनौठो चलन लाग्यो मलाई। हजुर
यसलाई यस्तो यस्तो रह्यो। डायस्पोरामा बसेर चाहिँ हामी काम गर्दै गर्दाखेरि अनि हरेक साल यो ठुलो कार्यक्रम गर्दाखेरि चाहिँ त्यो कार्य समितिमा जसले लिड गरिराख्नु भएको छ उहाँलाई अलिक व्यापक स्ट्रेस पर्ने जाने अथवा त्यो कामलाई नै छोडेर चाहिँ त्यो त्यहीतिर ध्यान गर्नुपर्ने भएको कारणले गर्दाखेरि हामीले बरु चाहिँ सामान त्यो बन्द सत्र जस्तो गऱ्यो भने त्यति धेरै तयारी पनि गर्नु परेन र सबैजना मिलेर त्यसलाई अलिकति काम पनि त छुट्टियो नि त, अनि त्यसरी चाहिँ गर्छौँ।
हजुर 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 ए
अनि हाम्रो एउटा एजिएम हुन्छ वर्षमा, त्यो चाहिँ बन्द सत्र जस्तो बाहिरका कसैले पनि नढाकिकन, त्यो त हजुरहरूको पनि यो I think विभिन्न संस्थाहरूको त्यही नै प्रक्रिया हुन्छ होला, बन्द सत्र जस्तो त्यही हो।
ए हजुर होइन, मैले चाहिँ भन्ने खास तपाईँहरूको मात्रै समाज मात्रै उपस्थिति हुने कुनै चाडबाड त माघे सङ्क्रान्ति मात्रै होइन।
चाडबाड त यस्तो हो, हाम्रो जस्तो तिहारको भैली मनाउँछौँ हामीले, त्यसमा त्यो मान्न थालेको धेरै नै वर्ष भइसक्यो।
हजुर, मैले देखेको छु।
त्यसमा चाहिँ मगर जात जाति नै हुन्छ धेरै जस्तो।
हजुर,
तर त्यसो गर्दै गर्दा पनि कहीँ कहीँ साथीभाइहरूले अलिअलि बाहिरका उहाँहरू पनि आउनुहुन्छ, हामीलाई दान दक्षिणा दिनुहुन्छ।
रहर गर्नुहुन्छ।
त्यो पनि त्यो तपाईँले भने जस्तै टोटल्ली 100% मगर भएको प्रोग्राम त अहिलेसम्म भएको जस्तो त लाग्दैन। तर मैले अघि भने जस्तै वर्षको कुनै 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 वर्ष चाहिँ लाइक 2 वर्षको कार्यकालमा एक वर्ष चाहिँ हामीले बन्द सत्र जस्तै बाहिरका कुनै पनि मान्छेहरूलाई नडाकिकन हामी गर्छौँ त्यस्तो कार्यक्रम।
ए भनेपछि कार्यक्रमलाई कति उसमा भागमा विभाजन गर्नुभएको छ? के के छ तपाईँहरूको? पहिले औपचारिक, त्यसपछि मन्तव्य, के के कति भागमा विभाजन गरेर कसरी गर्नुहुँदैछ?
हाम्रो कार्यक्रम सुरुवाती क्षणमा चाहिँ त्यही दिप मैनबत्ती दिप बालेर नै उद्घाटन गर्नलाई चाहिँ हाम्रो प्रमुख अतिथिले गर्नुहुन्छ।
हजुर हजुर
त्यसपछि आसन ग्रहणका कार्यक्रम छन्।
हजुर
त्योभन्दा अगाडि त अब राष्ट्रिय गान त भइहाल्यो।
हजुर
आसन ग्रहणमा यहाँ प्रमुख अतिथिदेखि लिएर विशेष अतिथिहरू जो विभिन्न सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ उहाँहरूलाई राख्ने, खादासादा ओढाएर चाहिँ स्वागत गर्ने अनि सम्पूर्ण अरू दर्शकहरूलाई पनि वेलकमिङ गरेर
हजुर हजुर हजुर
एकजना भूतपूर्व अध्यक्षले चाहिँ अनि स्वागत मन्तव्य दिने। अनि त्यसपछि जनजाति महासङ्घको तर्फबाट विभिन्न सबै जनजातिलाई समेटेर हाम्रो जनजाति महासङ्घको अध्यक्ष जो हुनुहुन्छ अहिले नयाँ चुन्नुभएको कुमार दोङलाई मन्तव्य समेटेर सबैलाई समेटेर मन्तव्य राख्ने।
ए हजुर राख्नु भएको छ। हजुर
अनि सबै सङ्घको प्रतिनिधित्व गरेर हाम्रो न्यान्सका अध्यक्ष प्रितेश कार्कीज्यूलाई मन्तव्य गर्न लगाएर अनि बाँकी हाम्रो कार्यक्रम धेरै त्यो भाषणको कार्यक्रम धेरै नलम्बाइकन अनि एकजना म अहिले वर्तमान अध्यक्षको हैसियतले सबैलाई धन्यवाद दिएर अनि त्यसलाई पहिलो चरण कार्यक्रम सिद्ध्याउँछौँ।
हजुर, पहिलो चरणको कार्यक्रम सिद्ध्याउनुहुन्छ अनि दोस्रो चरणमा
दोस्रो चरणमा चाहिँ त्यसपछि लगत्तै सांस्कृतिक कार्यक्रम सुरु भइहाल्छ।
साथी कार्यक्रम हुन्छ,
त्यसमा वेलकमिङ डान्स हुन्छ होला। अनि त्यसपछि
आफ्नो जनजातिको डान्सहरू,
हजुर डान्सहरू अनि यहीँका लोकल कलाकारहरूको प्रस्तुति, अनि त्यसपछि राष्ट्रिय स्तरका कलाकारहरू अतिथि कलाकारहरूको प्रस्तुति र अन्तिममा चाहिँ हाम्रो डिजे फिन्जोको
सम्मान कार्यक्रमहरू राख्नु भएको छ छैन?
सम्मान कार्यक्रम चाहिँ त्यस्तो सम्मान भनेर चाहिँ हाम्रो यो जो खटिराख्नु भएको छ कलाकारहरू उहाँहरूको मेहनत धेरै नै देखिन्छ। अनि उहाँहरूलाई चाहिँ प्रमाणपत्रसहित सम्मान गर्ने जमर्को गरेका छौँ, त्यो चाहिँ छ।
सम्मान गर्ने त्यो पनि छ। हजुर, अनि
बाँकी अरू डिजे हजुर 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 हजुर
लास्टमा डिजे गरेर कार्यक्रम समापन गर्नुहुन्छ। सुरक्षाको दृष्टिकोणले विशेष के तयारी गर्नुभएको छ? रिचमन्ड सुरक्षामा अलिकति खतरै छ होइन? त्यो अलिकति खतरा त के भनौँ, अब सबै प्रोग्राम त्यहीँ भइरहन्छ, त्यही पनि सुरक्षाको दृष्टिकोणले तपाईँहरूले आयोजना गरिसकेपछि आउने पाहुनाहरूलाई सुरक्षा राख्नुपर्छ, तपाईँको जिम्मेवारी हो।
हजुर हजुर डेफिनेट हजुर।
त्यसको लागि के व्यवस्था गर्नुभएको छ?
सुरक्षाको सवालमा अब म आफै पनि त्यो चेल्सी एभिन्यूमा धेरैचोटि त्यो नेपाली कम्युनिटी सेन्टरमा धेरै प्रोग्राममा भाग लिइसकेको छु।
हजुर
अनि सायद त्यस्तो धेरै चुनौती त म देख्दिनँ, तर त्यसका मेरा अहिले सम्पूर्ण बे एरियावासी नेपाली दाजुभाइ दिदीबहिनीलाई म के जानकारी गराउन चाहन्छु भने हाम्रो मगर समुदायका भाइहरू अनि हामी आफै पनि त्यहाँ चाहिँ के आश्वस्त गर्न चाहन्छु भने हाम्रा भोलिन्टियरहरू जताततै हुनेछन्।
हजुर,
अनि त्यस्ता केही अराजक गतिविधिहरू भए भने त्यसमा हामी तुरुन्तै एक्सन त लिइहाल्छौँ। अनि त्यसको लागि चाहिँ हामीले आफ्नै भोलिन्टियरहरू खडा खडा गरेका छौँ।
मात्रै
हजुर,
तपाईँले फाल्टो सेक्युरिटी गार्डहरू
अहिलेसम्म त्यस्तो जरुरत कि जस्तो चाहिँ हामीले सोचेको छ।
पर्यो भने
पर्यो भने चाहिँ अब हाम्रो आज मिटिङ हुँदैछ।
हजुर,
अब यो विषयमा अब अहिलेसम्म कसले के के गरे भन्ने कुराहरू, कसै अरू अरू सङ्घ संस्थाले कार्यक्रम गर्दै गर्दाखेरि केही समस्या आए कि आएनन् कि भन्ने कुराहरूमा हामी राम्रो एनालाइसिस गर्छौँ र अनि सुरक्षा।
आयो कि आएन भन्दा पनि
हजुर
भोलि कसले देखेको छ होइन, त्यस कारणले तपाईँहरूले के तयारी गर्नुभएको छ भन्नु खोजेको मैले।
हजुर हजुर ए हजुर, अहिलेसम्म त हाम्रो सोच भनेको हाम्रै युवाहरूलाई परिचालन गर्ने, भोलिन्टियरको रूपमा परिचालन गर्ने सोच बनाएका छौँ।
नै परिचालन गर्ने, हजुर
अब आज फेरि एकचोटि मिटिङ बस्दाखेरि हामीले चाहिँ विशेष त यो सुरक्षाको लागि चाहिँ केही जरुरत पर्छ कि भन्यो भने यहाँको निकाय कुनै सुरक्षा सम्बन्धी काम गर्ने निकायमा सम्पर्क गरेर एक दुईजनालाई बोलाउनु पर्ला।
हजुर हजुर। ए राम्रो सोचाइ। अनि यो माघे सङ्क्रान्ति तपाईँहरूको महान चाड हो कि अरू कुन कुन चाड, विशेष गरेर तपाईँहरू मगरहरूले विशेष गरेर कुन कुन चाड मनाउँछन्
माघे सङ्क्रान्ति चाहिँ भव्य नै भन्नुपर्छ, किनभने
अरू चाडहरूमध्ये? माघे सङ्क्रान्ति मगरको ठुलो चाड मानौ कि के?
अरू चाड हजुर मान्दामा हुन्छ।
किन मानौ, कसरी, किन तपाईँहरू माघे सङ्क्रान्तिलाई चाहिँ भव्य चाडको रूपमा मनाउनुहुन्छ?
माघे सङ्क्रान्तिलाई चाहिँ एउटा
के छ किंवदन्ती?
पहिला पहिलाको किंवदन्ती, यो चाहिँ लिखित चाहिँ होइन, यसलाई चाहिँ मकर सूर्य राशि, सूर्य यो मकरलाई चाहिँ सूर्यमा छिर्ने, यो मकर राशिमा प्रवेश गर्ने दिन हो भनेर पनि चिनिन्छ एउटा हिसाबले।
हजुर हजुर हजुर
अनि मगर समुदायको यो एउटा धार्मिक अनि मौसमी पर्व मात्रै होइन, यो चाहिँ हाम्रो नयाँ वर्ष, हजुरहरू तामाङहरूको लोसार जस्तै, गुरुङहरूको लोसार जस्तै, अनि हाम्रो सामूहिक स्मृति र हाम्रो पहिचानसँग जोडिएको चाड हो।
हजुर हजुर, लोसार जस्तै। ए ए ए
यो विशेष त मगरहरू र थारूहरूले मनाउने गर्नुहुन्छ।
ए हजुर।
उहाँहरूको पनि ऐतिहासिक किंवदन्ती जस्तो कुरामा चाहिँ यही नै देखिन्छ।
यो नयाँ वर्ष त होइन नि मगरको माघे सङ्क्रान्ति?
मैले अघि नै भने जस्तै यो किंवदन्तीको रूपमा यसलाई आधिकारिक कुनै पानामा लेखिएको कुरा चाहिँ होइन, तर मैले अहिलेसम्म सुनेअनुसार, थाहा पाएअनुसारको कुरा चाहिँ एउटा किंवदन्तीमा आधारित भएर भन्नुपर्दा त्यो हो।
हजुर हजुर हजुर
अनि यसमा हामीले कृषिको नयाँ चक्र, जस्तो बालीनाली थन्क्याएर यो नयाँ रेस्ट गरेर अनि नयाँ कार्यविधि, नयाँ बाली भित्र्याएर नयाँ बाली सिर्जना गर्नुभन्दा अगाडिको यो बिचको पार्ट, अनि त्यसमा चाहिँ हामी मजाले सामाजिक जिम्मेवारीहरू, भेटघाट, मेलमिलाप र यो सामूहिक कार्य र एकता देखाउनलाई चाहिँ यो चाडलाई चाहिँ विशेष पर्वको रूपमा
हजुर गरेर मगरहरूले
बालीनाली भित्र्याएर खाने अनि एउटा रेस्ट गर्ने चाहिँ समय भएको कारणले गर्दाखेरि।
ए ए भएको कारणले त्यसलाई मध्यनजर राख्दै तपाईँहरूले यो वर्षेनी माघे सङ्क्रान्ति भव्य मनाउनुहुन्छ।
हजुर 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 हजुर
नयाँ वर्ष त होइन तामाङको।
नयाँ वर्ष पनि माने भन्ने एउटा चाहिँ त्यो भन्ने जस्तो चाहिँ पाइन्छ कसै कसै, तर मैले आधिकारिक रूपमा लिखित रूपमा चाहिँ पढेको चाहिँ छैन त्यो कुरामा।
ए ए खास माघे सङ्क्रान्ति नेपालको सबै भूभागमा बस्ने मगरहरूले मनाउँछन् कि केही क्षेत्रमा बस्ने मात्रै मगरहरूले मनाउने, के छ यो?
विशेष गरी मगरहरूको बाहुल्यता भएको ठाउँहरूमा, जस्तो कि पश्चिम भयो, मध्यपश्चिम भयो,
ए हजुर।
त्यतातिर चाहिँ बढी मनाएको पाइन्छ।
म पूर्वमा बस्छु, तर यो कुरो मैले सुनेको थिइनँ। यहाँ आएपछि मात्रै माघे सङ्क्रान्ति मगरहरूको मुख्य चाड हो भनेर मैले चाहिँ यहीँ आएर मात्रै थाहा पाएको।
हजुर हजुर
अनि यो माघे सङ्क्रान्ति तपाईँहरूको चाड,
हजुर।
अनि माघे सङ्क्रान्तिमा खास कुन कुन खानेकुराहरू तपाईँहरू त्यो टिपिकल्ली तपाईँको समाजभित्र कुन कुन खानेकुराहरू खानुहुन्छ?
माघे सङ्क्रान्तिमा मैले अघि नै भने जस्तो नयाँ बाली भित्र्याएर अनि ती बालीहरूलाई चाख्ने, खाने, अनि पहिला कुलहरूलाई चढाउने, अनि त्यसपछि आफूले धन्यवाद भनेर आफूले खाने।
हजुर हजुर हजुर। ए ए ए ए
त्यसमा बटुक भन्छौँ हामी, कतै कतै बारा पनि भन्छौँ, तर नेवारीहरूको जस्तो बारा त्यो होइन, हाम्रो चाहिँ गोलो गोलो खालको हुन्छ।
ए ए ए ए ए हजुर
त्यो चाहिँ विशेष त मासको, कतै कतै चाहिँ सिल्टुङको पनि बनाउँछन्।
हजुर।
त्यो चाहिँ बारा भन्छौँ हामीले त्यो।
ए ए
अनि त्यसपछि तरुल र सकरखण्ड, जुन चाहिँ जमिन र पुर्खासँगको सम्बन्ध राख्छ।
हजुर। ए ए
अनि चाकु घिउ पनि खाने गरिन्छ कतै कतै।
किनभने यो खानेकुरा मैले तपाईँलाई किन सोधेँ भने म माघे सङ्क्रान्ति तपाईँहरूको प्रोग्राममा जाँदाखेरि मैले काहीँ पनि अरूको प्रोग्राममा खाएको छैन कि माघे सङ्क्रान्ति तपाईँहरूको प्रोग्राममा जाँदाखेरि तरुल यस्तो चाकुहरू खाएको छु।
हजुर
अनि त्यही भएर हजुरलाई अलिकति क्वेसन गरेँ मैले, जिज्ञासा राखेको।
हजुर, डेफिनेटली। अब त्यसको चाहिँ त्यही सामूहिक भोज गर्ने चाकु घिउ, अनि विशेष त अनि त्यसपछि मगरहरूले त अब त्यो सुँगुरको मासु खाइहाल्नुहुन्छ। अनि सुँगुर बङ्गुरको मासुसहित अनि सामूहिक भोज गरेर समानता र एकताको हामीले भावना प्रस्तुत गर्छौँ, खान्छौँ, रमाउँछौँ।
रमाउनुहुन्छ।
हजुर हजुर।
खास मगरहरूले कुन धर्म मनाउँछ? विशेष गरेर धेरै मगर जातिले कुन धर्म मनाउने गर्छन्?
हामीले प्रायः जसो त्यो पश्चिममा चाहिँ मध्यपश्चिम र पश्चिमतिर हुनुहुन्छ मगरहरू। अनि पहिले पहिले मैले थाहा पाएअनुसार मेरो गाउँघरहरूमा अनि मेरा नजिकका ठाउँहरू नातेदारहरूकोमा चाहिँ हामीले मान्ने धर्म भनेको चाहिँ हिन्दू धर्म नै थियो।
हजुर। ए ए
अनि पछाडि विभिन्न पुस्ताहरूले अनि उहाँहरूले चाहिँ शिक्षा दीक्षा हासिल गर्दै गएपछि धेरै जस्तो बुद्धिस्ट पनि भएका छन्।
हजुर। ए ए
अनि कोही हिन्दू धर्म नै मानिराख्नु भएको छ।
मानिरहेछन्। हजुर।
अनि यो चाहिँ डिभाइड डिभाइड जस्तो हो अहिले।
ए
अब यस विषयमा, धार्मिक विषयमा भित्र पस्यो भने चाहिँ फेरि कुरा लम्बाइ लम्बाइ हुन्छ।
होइन, मैले चाहिँ बुझ्न चाहेको, म आफै कन्फ्युजमा छु कि तपाईँको तामाङहरू त स्पष्ट छ नि बुद्धिस्ट हो भनेर,
हजुर
राईहरूको किराँत स्पष्ट छ नि, अब आर्यनहरू छेत्री बाहुनको हिन्दू दसैँ तिहार हिन्दू धर्म प्रष्ट छ नि, तर मगरहरूको कसैले हिन्दू धर्म मानिरहेको हुन्छ, कसैले बुद्ध धर्म मानिरहेको हुन्छ।
हजुर हजुर
अनि म आफै स्पष्ट नभएर मैले चाहिँ हजुरलाई जिज्ञासा राखेको, खास मगरले मान्ने चाहिँ
हजुर।
कुन धर्म हो भनेर जिज्ञासा हजुरलाई राखेको।
मलाई लाग्छ हिन्दू धर्म नै हो, हिन्दू धर्म नै हो।
हिन्दू धर्म नै मगरहरूले।
पछाडि द्वन्द्वकालपछि धेरै परिवर्तन भए।
हजुर हजुर।
अनि त्यसपछि बुद्धिस्टमा जाने, अनि पछाडि अरू अरू धर्महरूमा पनि आकलन आँक्ने, अरू अरू धर्म पनि आकलन गर्ने प्रक्रिया चाहिँ बढिरहेको छ।
यो माघे सङ्क्रान्ति चाडपर्व जस्तै अरू तपाईँहरूको कुन कुन विशेष ठुल्ठुलो चाडहरू मनाउने गर्छन् मगरहरूले?
हामीले भूमि पूजा भन्ने गर्छौँ एउटा,
ए त्यो कहिले कसरी मनाउनु?
त्यो पनि यही छेउमै गर्ने, तर त्यो चाहिँ सबै ठाउँमा मैले देखेको छैन।
ए ए यो सामूहिक रूपमा मनाइने चाड हो कि यो त्यही त भूमिलाई पूजा गर्ने त हो, यो एउटा परिवारभित्र रहेर गरिने पूजा हो कि एउटा सामूहिक रूपमा मनाइने पूजा हो?
अनि भूमिलाई पूजा गर्ने
यो सामूहिक पूजा हो।
सामूहिक पूजा हो यो। हजुर
मगरहरू भेला भएर भूमि पूजा गरेर सामूहिक रूपमा अरू चाडहरू
हजुर हजुर। अरू चाडहरू त दसैँ तिहार अनि यो सामान्य हिन्दूले जुन चाडबाड मान्नु भएको छ उहाँ त्यही चाडबाडहरू नै हो।
दसैँ यो मान्ने चाडपर्व।
हजुर।
र तपाईँहरूको जस्तै सांस्कृतिकलाई समेट्दाखेरि जस्तै के के गीतहरू, के के नाचहरू तपाईँको, जस्तै घाटु तपाईँहरूको हो, घाटु जस्तै अरू कुन कुन मारुनी?
घाटो हाम्रै हो, होइन? घाटो चाहिँ यस्तो घाटो भयो यो हाम्रो गुरुङ समुदाय अनि यो मगर समुदाय चाहिँ विशेष त मध्यपश्चिम क्षेत्रमै, पश्चिम क्षेत्रमै मिलेर मनाउने गर्नुहुन्थ्यो पहिला।
हजुर। ए हजुर हजुर
यो चाहिँ लगभग धेरै पहिला नै
हजुर
2002-04तिर सम्म चाहिँ गाउँमा एउटा सामूहिक तरिकाले चाहिँ माथि एउटा देउराली जस्तोमा अथवा कुनै विशेष व्यक्तिको घरमा
हजुर हजुर
जस्तो गाउँका अध्यक्ष जस्तो उहाँहरूको घरमा चाहिँ सबैलाई बोलाएर मारुनी अथवा घाटोको चाहिँ प्रचलन थियो त्यतिखेरसम्म।
हजुर हजुर। ए
अनि अहिले चाहिँ हामीले अनि झ्याउरे अनि यी तपाईँका सालैजो भयो, अनि यो कौडा, कतै कतै चुड्का पनि भन्छन्, यिनीहरू पनि विशेष रूपमा चाहिँ अहिले सांस्कृतिक हिसाबले अनि त्यो चाहिँ हाम्रो धरोहरको रूपमा पनि मान्छौँ हामीले।
ए सालेजो एउटा चुट्कनी सांस्कृतिक। ए ए
मारुनी र सोरठी चाहिँ अलिक कम कम हुँदै गएको छ।
ए ए
अनि त्यसमा पनि मारुनी पूर्वतिरको र मारुनी पश्चिमतिरको पनि भन्ने हुँदो रहेछ।
ए पश्चिम। ए हो, हाम्रोतिर पनि मारुनी हुन्छ।
हजुर हजुर, हजुरले पनि देख्नुभयो होला। अनि ती कुराहरू चाहिँ अलिक बिलाउँदै गएको छ, तर चुड्का अथवा कौरा चाहिँ विशेषतः यो तनहुँ अनि यो पश्चिम क्षेत्रतिर चाहिँ अझै पनि धेरै नै प्रख्यात छ।
ए
गाउँ गाउँमा चाहिँ गाडी नै लिएर कौडाको टिम जाने, खैँजरी बोकेर, अनि अर्को गाउँमा गएर उहाँहरूले चाहिँ खानासाना पकाइदिने, खसी काट्ने, बङ्गुर काट्ने, अनि रातभरि चुड्का बसाएर चाहिँ नाच्ने, भोलिपल्ट बिहान चाहिँ भोलिपल्ट साँझतिर चाहिँ घर फर्किने चलन छ अझै पनि त्यस्तो छ।
हजुर। ए ए ए ए त्यस्तो तपाईँको सांस्कृतिक नाचहरू गानाहरू तपाईँहरूको समाजमा रहेको छ।
हजुर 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 दाजु,
भनेपछि अलिकति हामी अब सेगमेन्टलाई चेन्ज गर्दैछौँ। यो चाडबाडको बारेमै, यो माघे सङ्क्रान्तिको बारेमा बे एरियाको जनतालाई अलिकति के आह्वान गर्नुहुन्छ?
म यो माध्यमबाट, यो आजको डायस्पोरा पडकास्टको माध्यमबाट यो सम्पूर्ण बे एरियामा रहनुहुने नेपाली समुदाय तथा शुभेच्छुकहरूलाई हार्दिक निमन्त्रणा गर्न चाहन्छु अनि माघे सङ्क्रान्तिको अग्रिम शुभकामना पनि दिन चाहन्छु।
हजुर हजुर हजुर
आगामी शनिबार जनवरी 17 को दिन मगर समुदायले यो कार्यक्रम भव्य तरिकाले मनाउँदैछ। नेपाली कला, संस्कृति अनि नृत्य, सङ्गीत, स्वादिष्ट परिकार, भोजन र सामूहिक उत्सवको अनुभूति लिन हजुरहरू आफ्नो परिवार र साथीभाइ बालबालिकासहित उपस्थित भइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हजुर
यो केवल मगरहरूको चाड होइन, यो राष्ट्रिय पर्व पनि हो र बे एरियामा बसोबास गर्नुहुने सम्पूर्ण नेपालीहरूको साझा उत्सव पनि हो।
हजुर हजुर
त्यसो भएर हजुरहरूलाई यो शनिबार समय छुट्याएर हामी सँगै माघे सङ्क्रान्ति मनाएर रमाउनलाई म विशेष अनुरोध गर्न चाहन्छु।
अनुरोध गर्न चाहनुहुन्छ। अब अलिकति हामी प्रसङ्ग बदलौँ। प्रसङ्गमा तपाईँ मगर कमिटीको प्रेसिडेन्ट,
हजुर
तपाईँ युवा प्रेसिडेन्ट पनि,
हजुर
एउटा व्यवसायी,
हजुर
सफल व्यवसायी, समाजसेवी, मगर कमिटीको प्रेसिडेन्ट, तपाईँ किन मगर कमिटीको अध्यक्ष बन्ने तपाईँलाई के कुरोले घचघच्यायो? किन तपाईँ मगर कमिटीको प्रेसिडेन्ट रोज्नुभयो? आफ्नो व्यवसाय हुँदाहुँदै समाजसेवा बाहिर रहेर पनि गर्न सक्नुहुन्थ्यो, तर तपाईँले प्रेसिडेन्टको कुर्सी नै किन ताक्नुभयो?
हजुर। साह्रै इन्ट्रेस्टिङ क्वेसन सोध्नुभयो दाजु।
हजुर।
मैले रोजेको भन्दा पनि यसलाई रोजाइएको अथवा त्यस्तो भन्नु पर्यो।
ए ए ए
मेरो चाहना चाहिँ अहिले म आफै पर्सनल्ली त्यति धेरै फुर्सद नभएको मान्छे, म चाहिँ केही समयपछि नेतृत्वमा आउला जाउँला।
हो
सुरुवाती कालमा चाहिँ मैले जस्तो यो सङ्गठन 2015मा खडा गरेको सङ्गठन हो, अनि ताते ताते गर्दै त्यसपछि सन् 2017तिर चाहिँ हामीले नन प्रफिट अर्गनाइजेसनको रूपमा चाहिँ हामीले रजिस्टर गऱ्यौँ।
ए 15 वर्ष। हजुर हजुर।
त्यो घडीमा मैले लगभग 2 कार्यकाल जति महासचिवको जिम्मेवारी पनि लिएको थिएँ।
ए ए ए लिइसक्नुभयो।
अनि दाजु दिदीहरूले, अग्रज दाजु दिदीहरूले चाहिँ अब तपाईँले नलिए कसले लिने भन्ने खालको कुरा गर्नुभएको भएर मैले बाध्यतावश भन्नु पऱ्यो।
ए ए ए
अब त्यो भन्दाखेरि अलिकति नराम्रो सुन्निएला, तर अब कार्यकाल पनि सिद्धिने बेला भइसक्यो।
हजुर।
जस यो अनुभव अत्यन्तै उत्साहजनक रह्यो र यसले मलाई थप मेरो आफ्नो व्यक्तिगत जीवनमा पनि के के गर्नुपर्ने भन्ने कुराहरूको पनि शिक्षा दिएको छ। अनि मैले आफ्नो दाजुभाइहरूको आत्मीयता, दिदीहरूको, दिदीबहिनीहरूको, आमाहरूको चाहिँ आत्मीयतालाई आत्मसात गरेर यसले मलाई धेरै अगाडि बढ्ने प्रेरणा पनि दिनुभएको छ। त्यसैले मैले यो जिम्मेवारी जसले विश्वास गरेर दिनुभयो त्यसको लागि उहाँहरूलाई सबैलाई धन्यवाद दिन चाहन्छु। र यो जिम्मेवारी मैले कति पुरा गरेँ कति पुरा गरिनँ त्यो त आगामी दिनमा देखिने नै छन्।
जनताले देखिरहेका छन्।
तर मैले आफ्नो गच्छेले भ्याएसम्म राम्रो गर्ने कोसिस गरेँ, गर्दैछु।
हजुर
अन्तिम समयसम्म जतिन्जेलसम्म चाहिँ रहन्छु, गर्ने नै छु।
गर्नेछु। के के गर्नुभयो अध्यक्ष भएर? तपाईँले के के गर्नुभयो?
के कुरो पहिले गर्न बाँकी थियो, महासचिव हुँदा के काम गर्न बाँकी देख्नु भएको थियो र अध्यक्ष भएपछि तपाईँले अध्यक्ष भएर आउनुभयो र के के काम गर्नुभयो? अब तपाईँ अध्यक्ष कार्यकाल सिद्धिँदै गर्दा गर्न बाँकी रहेको कामहरू के के छन्?
मोस्टली महासचिव हुँदाखेरि त त्यो मैले देखेको केही भिजनहरू थिए, जस्तो नन प्रफिट अर्गनाइजेसनहरूलाई को रूपमा चाहिँ दर्ता गर्ने भन्ने कुराहरू ती भए। अनि हाम्रो मगर समुदाय त्यतिखेर सुरुवाती कालमा 20-25 जनाले जम्मा गरेको सङ्गठन बिस्तारै बिस्तारै बढ्दै अहिले लगभग 200-300को हाराहारीमा आइपुगेको छ। हाम्रो नम्बर धेरै ठुलो त छैन। मैले अघि नै भने जस्तै हाम्रो बे एरियामा जनजातिहरूको कान्छो सङ्गठन, हाम्रो लक्ष्य धेरै ठुलो छैन दाजु।
ए
हामीले आफ्नै व्यक्तिगत भवन खरिद गरेर अथवा के के गरेर चाहिँ त्यसरी छुट्टै बस्ने हाम्रो लक्ष्य पनि होइन।
किन चाहिँ होइन
हामीले चाहिँ हाम्रो लक्ष्य भनेको किन होइन भन्दाखेरि नेपाली कम्युनिटीलाई चाहिने कम्युनिटी सेन्टर हाम्रो बनिसकेको छ।
बनिसकेको छ।
अनि त्यसपछि जनजातिहरूको सङ्गठनको लागि प्रतिनिधित्व गर्दै हाम्रो ज्येष्ठ सङ्गठन तामाङहरूले एउटा ठुलो हाम्रो सुरज पाखरिन दाजुको नेतृत्वमा ठुलो भवन खरिद गरिसक्नु भएको छ।
ए तामाङ कमिटीले भवन किन्यो, तर मगरलाई किनिदिएको होइन नि त, तामाङलाई किनेको।
हजुर हजुर।
मगरको लागि त मगरले नै किन्नु पर्यो होइन र? अब जस्तै
त्यसको अब
घरै पछि मिटिङ बस्नुभन्दा एउटा संस्था किनौँ न भनेर तामाङ कमिटीले किनेको, तपाईँलाई त्यस्तो अभाव खड्केको छैन र?
अहिलेसम्म त त्यस्तो अनुभव त गरिसकेका छैनौँ। मैले भने जस्तै यो धेरै नम्बरमा छैनौँ हामी।
हजुर,
अब पछाडि त्यो आवश्यक परेको खण्डमा हामी त्यसलाई नै कमिटमेन्ट गर्दै अगाडि बढ्दै जाउँला।
आउँछ त्यो दिन, त्यो दिन पनि आउँछ। हजुर हजुर,
मभन्दा भूतपूर्व अध्यक्षज्यूहरूले धेरै कुराहरू गरिसक्नु भएको छ। अनि हाम्रो लक्ष्य मैले अघि नै भने जस्तो हाम्रो यो बे एरियामा रहनुभएका मगरहरूलाई दुःख सुखमा त जतिखेर पनि जताबाट पनि साथ आइहाल्छ, दुःख पर्दाखेरि साथ दिने। र त्यो मात्रै होइन, नेपालमा पनि हामीले धेरै दुःख पाएका जनशक्तिहरूलाई चाहिँ हेल्प गरेका छौँ। हाम्रो तर्फबाट हामीसँग त्यतिखेर फन्ड नहुँदै गर्दा पनि हामीले सबैजनाले डोनेसन उठाएर कसैले सङ्गठन चलायो, HIV पीडितहरूको सङ्गठनदेखि लिएर हाम्रो गजेन्द्र थापा मगर जो बिना तलब पढाउनुहुन्थ्यो, अनि महावीर पुनको सङ्गठन, त्यो सङ्गठन त नभनौँ, महावीर पुनको चाहिँ त्यो उहाँले खडा गर्नुभएको एउटा इन्भेस्टिगेसन अथवा त्यो के अरे के भन्छ त्यसलाई, एकदमै शब्द चाहिँ आएन, उहाँले चाहिँ जो चाहिँ राष्ट्रिय आविष्कार केन्द्र भनेर चाहिँ खडा गर्नुभएको छ त्यो सङ्गठनलाई अनि त्यसरी सहयोग पनि गरिरहेकै छौँ। अनि हामी मोस्टली मैले अघि नै भने जस्तै
मैले भन्नु खोजेको देखिने, तपाईँले देखिने कामहरू चाहिँ के के गर्नुभयो र के के बाँकी छ भन्नु खोजेको।
देखिने काम त त्यस्तो ठुलो देखिने काम त खासै त्यस्तो कमिटमेन्ट गर्नुपर्ने काम अथवा प्रस्फुटन गर्नुपर्ने काम त गरेका छैनौँ। तर हामीले सङ्गठनलाई अझ मजबुत बनायौँ। गत साल हामीले इतिहासकै भव्य कार्यक्रम पनि गऱ्यौँ।
हजुर
अनि त्यसपछि अहिले चाहिँ अब कार्यक्रम हुँदैछ।
हजुर,
मोस्टली हामीले त्यो जस्तो जग्गा जोड्ने अथवा के गर्ने कामहरू चाहिँ गरेका छैनौँ। फन्डहरू चाहिँ जम्मा हुँदैछ।
यो कुरो बुझौँ।
हजुर
एउटा समाजलाई समाजको सेवा गर्न एउटा भवन मात्रै किन्नुपर्छ भन्ने होइन।
हजुर
तपाईँको भनाइअनुसार हामीले हाम्रो कमिटीलाई दुःख सुखमा साथ दिइरहेको छौँ। आवश्यकता अनुसार मगर कमिटी मगरको घर दैलोमा आवश्यकता अनुसार पुग्छ।
हजुर।
भवन किन्नु मात्रै सबै थोक होइन, समाजको सेवामा हामी इन्भल्भ छौँ, समाजको सेवा हामीले गरिरहेका छौँ, समाजको कमिटीलाई आवश्यकता पर्दा दुःख सुखमा हामी पुगिरहेको छौँ। यही नै हाम्रो काम कर्तव्य हामीले सम्झेको छौँ र भावी प्लानहरू हामीले बनाउँदैछौँ। हजुरको भनाइअनुसार यही बुझौँ कि कसो?
तपाईँले सही बुझ्नुभयो। हामीले त्यही जहाँ जहाँ चाहिन्छ त्यहाँ पुग्ने, दुःख परेको खण्डमा सहयोग गर्ने,
हजुर।
अनि जस्तो पेन्डेमिक कालमा धेरैजना विद्यार्थीहरू काम नपाएर भाडा तिर्न नसकेर बस्नु भएको थियो, उहाँहरूलाई पनि सहयोग गर्ने। त्यस्तै त्यस्तै दुःख अथवा कसैको यहाँ परिवार बितिरहेको हुन्छ, गहिरो शोकमा डुबिराख्नु भएको हुन्छ, त्यतिखेर हामीले मलमपट्टि नै गरेर लगाउन त सक्दैनौँ, तर हामी त्यहाँ जति सकिन्छ हामीले एउटा विधानमै चाहिँ पारित गरेर यति यति सहयोग गर्ने यस्तो परेको खण्डमा भन्ने हिसाबले पनि राखेका छौँ।
जति सकिन्छ। हजुर,
विशेष हाम्रो फोकस अहिले कुनै भौतिक पूर्वाधारलाई भन्दा पनि हामीले मानसिक पीडामा बस्नु गुज्रिराख्नु भएका, बेएरियामा लामो समयदेखि दुःख गर्ने अथवा छोटो समयमा दुःख गरिराख्नु भएका दाजु बहिनीहरू अथवा दिदीबहिनीहरूलाई सहयोग गर्ने नै छ अहिले।
त्यसरी नै सहयोग गरिरहनु भएको छ। मगर कमिटी दुःख सुखमा
हजुर
बसेको छ, दुःख सुखमा मगर कमिटीले साथ दिइरहेको छ।
हजुर हजुर।
भनेपछि मगर कमिटीले अबको दोस्रो कार्यकालमा भीम थापालाई खोज्छ कि खोज्दैन? खोज्यो भने के गर्नुहुन्छ दोस्रो कार्यकालको लागि?
दोस्रो कार्यकालको लागि हामी केही हिसाबले सल्लाहकारहरूसँग सल्लाह पनि गरिरहेछौँ।
हजुर
तर मैले चाहिँ यो कार्यकाल त्यतिखेर एउटै कार्यकालको लागि नै लिया हो। परेको खण्डमा म कमिटीमा बसेर नबसेर मैले सहयोग त अब पहिलेदेखि नै गर्दै आएको छु।
हजुर।
म त्यहाँ कमिटीमा भए पनि नभए पनि मेरो जस्तो खटाइ छ अहिले त्यस्तै खटाइ जहिले पनि हुन्छ कमिटी समुदायको लागि। र यो खटाइ मैले समुदायको, मगर समुदायको लागि मात्रै गरेको छैन, मैले विभिन्न सङ्घ संस्थामा पनि त्यसरी नै बिहाइन्ड the scene बसेर खटिरहेकै छु। मलाई लाग्छ अबको नेतृत्वमा हामीले सकभर महिला प्रतिनिधिलाई राख्ने कि भन्ने कुरामा पनि डिस्कसन भइरहेको।
खोज्यो भने, मैले चाहिँ भन्नु खोजेको मगर कमिटीले भीम थापालाई खोज्यो भने
खोजेको खण्डमा त म जहिले पनि जे गर्नलाई पनि हाजिर छु मेरो समुदायको लागि।
तपाईँ यस्तो कलिलै उमेरमा भर्खरकै युवा अवस्थामा पैसा कमाउनुतिर लाग्नुपर्ने, तर समाज सेवातिर जनताको दुःख पीडामा तपाईँ अगाडि लम्किनु हो। खास के कुरोले तपाईँलाई यसरी प्रभाव पार्यो कि म जनताको, मलाई पैसाभन्दा पनि मलाई जनताको दुःख सुखमा म रमाउँ भन्ने कुरो के कुरोले तपाईँलाई प्रेरणा दियो?
म पहिलादेखि नै अति नै सोसलाइज हुन रुचाउने, घुलमिल हुन रुचाउने खालको मान्छे।
ए हजुर
तर त्यो भन्दै गर्दाखेरि म कुनै सङ्गठनमा नेतृत्वमै बसेर समाजसेवा गर्छु भन्ने त मैले कहिले पनि सोचेको थिइनँ।
हजुर
यो अपर्झट आइ लागेको, आउन गएको यो अवसरलाई मैले नाइ नभनिकन दाजुहरूको जुन चाहिँ विश्वास अनि जुन चाहिँ स्नेह छ त्यसलाई सम्मान गर्दै मैले यो अवसरलाई साथमा माथमा राखेको हो। तर यो अध्यक्ष भएको हैसियतले काम गर्दै गर्दाखेरि मैले चाहिँ के अनुभव गरेँ भन्दाखेरि समाजसेवा सँगसँगै पैसा भन्ने कुरा त कस्तो भने जति भए पनि पुग्दैन, अनि कमाउनतिर मात्रै लाग्यो भने हामीले पैसा त धेरै कमाइएला, तर जे चाहिँ आत्मसन्तुष्टि हामीले साथीभाइसँग अथवा आफ्ना समुदायसँग छलफल अथवा अन्तर्क्रिया गर्दै अथवा हातेमालो गर्दै हिँड्दाखेरि आउँछ नि, त्यो सन्तुष्टि चाहिँ पैसा मात्रै कमाएर पनि आउँदैन जस्तो लाग्छ।
हजुर।
त्यही भएर मैले यो विश्वासलाई लागेर चाहिँ जो दिनुभएको थियो अवसर, त्यसलाई मैले ठिकै छ म लिन्छु नि त भनेर लिएर चाहिँ अगाडि बढे हो।
भनेपछि तपाईँ समाजसेवामै रमाइरहनु भएको छ अहिले, समाजको दुःख पीडामै तपाईँ रमाइरहनु भएको छ, यो बुझौँ।
अहिलेलाई ब्यालेन्स गर्ने यसले मैले अघि नै भने जस्तै यसले मलाई धेरै कुरा बुझ्ने अवसर पनि प्रदान गर्यो। त्यसको लागि त म अत्यन्तै आभारी छु मेरो समुदायप्रति।
हजुर,
सम्पूर्ण बे एरियावासी नेपालीवासीको पनि म आभारी नै छु। तर यो अगाडि बढ्दै गर्दाखेरि जसरी जुन तरिकाले मैले सोचेको जस्तो जिन्दगी जिउँछु भन्ने सोचेको थिएँ, त्यो सम्पूर्ण रूपमा हासिल नगरे पनि तर यसले चाहिँ मलाई अझै सिक्ने र अगाडि केही गर्ने हौसला प्रदान गरेको छ। अनि यसलाई मैले सँगसँगै लैजाने प्रण पनि गरेको छु। अब आत्मीय तरिकाले म आफूलाई के भन्छु भने मैले आत्मसात गरेर चाहिँ यो लिएर हिँड्दै गर्दाखेरि कतिपय कुराहरूमा मैले कसैको चित्त दुखाएछु भने पनि म यही डायस्पोराको प्लेटफर्मबाट उहाँहरूसँग माफी चाहन्छु।
राम्रो।
जानी नजानी।
तपाईँ कुरो एकदमै राम्रो कुरो गर्नुभयो, कुरो काटेँ। तपाईँ यसरी संस्थाको लागि दुःख सुखमा रात दिन खटिँदै गर्दा पनि, खटिरहँदा पनि कतिपय समाजका व्यक्तिहरू यस्ता हुन्छन् जसले आरोपहरू भीम थापाले यसो गरेन, उसो गरेन, यसो गरिदिएको भए उसो गरिदिएको भन्ने किसिमको कुनै त्यस्तो आरोप तपाईँले सहनु परेको छ कि छैन?
हजुर,
त्यो आरोप सहनु परेको छ भने त्यसलाई कसरी खण्डन गर्नुहुन्छ तपाईँ?
अत्यन्तै गहन प्रश्न गर्नुभयो, धन्यवाद दाजु। अहिलेसम्म त्यस्तो आरोपै भनेर त आइसकेको छैन।
हजुर
अनि हजुरले निरीक्षण गर्दाखेरि यसो देख्नु पनि हुन्छ होला, बुझ्नु पनि हुन्छ होला, यो सामाजिक काम भनेको त्यति धेरै जस पाउने काम चाहिँ होइन होइन।
हजुर हजुर
अनि एउटै परिवारमा रहँदै गर्दा पनि कहिलेकाहीँ आफ्नै बाउ छोराको पनि कुरा मिल्दैन।
हजुर
झन् यो ठुलो समाजमा चाहिँ कहिलेकाहीँ मेरा कुरा अरूले काट्नुहुन्छन् अथवा अरूको कुरा हामीले चाहिँ काट्छौँ होला।
हजुर
तर त्यस्तो खालको अवस्था चाहिँ मैले अहिलेसम्म चाहिँ भोगेको छैन।
हजुर
हाम्रो समाजमा चाहिँ सबैजना बुझ्ने हुनुहुन्छ अनि सबैजनालाई सन्तुष्टि बनाउने कोसिस पनि जारी नै छ, त्यो रहन्छ।
हजुर हजुर।
त्यही भएर मैले के भन्छु भने समाजमा सबैले सोचे जस्तो एउटै काम चाहिँ हुँदैन। कहिले कसले सोचे भन्दा अर्कै होला, कहिले अर्कोले सोचे भन्दा अर्कै होला। तर अन्तिममा गर्ने भनेको त समाजको हितको लागि सम्पूर्ण पारिवारिक सङ्गठनमा सदस्य भएर रहनुभएका सम्पूर्ण उहाँहरूकै हितकै लागि गर्ने त हो नि काम भनेको।
साह्रै राम्रो कुरा। अब आगामी दिनहरूमा भीम थापाले मगर समाजको लागि के के सपना देखेको छ?
हजुर, सपना चाहिँ देख्नुपर्छ भन्छन् नि।
हजुर, म समाजको लागि यस्तो गर्छु उस्तो गर्छु भन्ने के तपाईँ मगर समाजले के अपेक्षा गरेको छ तपाईँबाट? तपाईँको के प्लान छ र मगर कमिटीले के अपेक्षा गरेको छ?
अब मेरो त एक हिसाबले यो कार्यकाल समाप्त भएपछि म आफ्नै व्यावसायिक जीवनमा अलिक बढी ध्यान दिने र परिवारलाई अलिक बढी समय दिने प्लान सोच हो मेरो चाहिँ।
ए हजुर,
तर मैले अघि नै भने जस्तै मगर समुदाय अथवा अरू समुदायले कुनै पनि हिसाबले रोल खेलोस् अथवा उहाँको पनि कुनै तरिकाले भूमिकाले चाहिँ सहयोग गरोस् भन्ने याचना अथवा चाहना गर्नुहुन्छ भने यो भीम थापा मगर जहिले पनि जे कुराको लागि पनि रेडी छ।
रेडी छ।
जसले समाजलाई हित हुने काम गर्छ भने म टाउकोले टेकेर भए पनि उक्त कार्यको लागि म आबद्ध हुनेछु भन्ने चाहिँ यो मेरो प्रण हो।
साह्रै राम्रो कुरा।
हजुर
भीम थापा समाजको लागि यसरी लागिरहेको छ, लागिरहनेछ।
हजुर हजुर
समाजको लागि कुनै पनि काममा पछि हट्ने छैन, यो कुरो बुझौँ।
हजुर हजुर
भनेपछि अब भीम थापा अहिले Magar committee North California North कमिटीको अध्यक्ष भनेर सबैले चिन्छ, एउटा सफल व्यवसायी भनेर चिन्छ।
हजुर हजुर हजुर।
एउटा समाजसेवा भनेर चिन्छ।
हजुर।
यो लेभलमा आइपुग्नको लागि पछाडि कसको हात छ, कसलाई सम्झाउनुहुन्छ तपाईँ?
यसमा त मैले क्रेडिट दिनै पर्छ मेरो परिवारलाई। मेरा श्रीमती जो काम आफूले चाहिँ रातो दिन काम गरेर मेरो लागि समाजको, मेरो लागि चाहिँ समाजलाई काम गर्ने जुन चाहिँ वातावरण बनाइदिएकी छिन्।
हजुर।
मेरो अर्धाङ्गिनी, मेरो सहपाठी जस्तो भनौँ, मेरो सहयात्री, ऊ चाहिँ एकदमै धन्यवादको पात्रको रूपमा लिन्छु मैले।
हजुर। हजुर।
उसको प्रेरणादायी शब्द, म कतिखेर चाहिँ स्ट्रेस लिएर अथवा तनाव लिएर चाहिँ मैले समाजको लागि यो गर्न खोजिरहेको छु, यो गर्न खोजिरहेको छु भन्दाखेरि, अथवा म व्यक्तिगत हिसाबले कुनै कुरामा तनाव लिइरहेको छु भने पनि उसले मलाई थमथम्याउँछिन्, अनि मेरो हिम्मत अझै आकाशिन्छ। अनि त्यसपछि मेरो बुवा आमा पनि यहीँ हुनुहुन्छ।
ए, यहीँ हुनुहुन्छ साथमै?
हजुर हजुर, धेरै वर्ष नै भइसक्यो।
ए ए।
अनि बुवा आमाको स्नेही वातावरण जुन चाहिँ छोराको लागि बुहारीको लागि गरिदिनुहुन्छ, उहाँहरू पनि धन्यवादको पात्रबाट त मैले छुटाउनु हुँदैन।
अन्तमा मैले सोधेँ, तपाईँ कुन ठाउँको मगर?
म चाहिँ तनहुँको।
ए, तनहुँबाट।
तनहुँको।
तपाईँ तनहुँमै पढ्नुभयो, तनहुँमै हुर्किनुभयो?
म चाहिँ मेरो बुवा एक्स पुलिस, त्यसले गर्दाखेरि बुवाको सरुवा जहाँ जहाँ भयो त्यहीँ त्यहीँ हिँडेँ म पढाइमा चाहिँ।
ए ए हजुर। ए ए ए
त्यही भएर मैले चाहिँ यो विभिन्न ठाउँमा विभिन्न साथीहरूसँग चाहिँ सङ्गतमा रहेर पढ्ने, बुझ्ने अनि सिक्ने मौका पाएँ।
हजुर। ए
मैले लगभग मेरो स्कुले जीवनमा 8देखि 9वटा स्कुल चेन्ज गरेको छु।
ए ए।
हजुर। अनि त्यही विभिन्न समुदायमा गएर यो सिक्ने पढ्ने मौकाले नै होला अलिकति।
कसरी आउनुभयो अमेरिका चाहिँ? के डिभीबाट आउनुभयो कि?
म चाहिँ अमेरिका म विदेशमा रहेर नै व्यवसाय गर्दै थिएँ अनि कामहरू पनि गर्दै थिएँ।
ए ए हजुर।
अनि थाइल्यान्डमा थियो मेरो कामहरू केही समय।
हजुर हजुर।
त्यसपछि थाइल्यान्डबाट म यता व्यावसायिक हिसाबले आउँदै गर्दाखेरि यहाँ आइपुगेँ।
ए, यहाँ आइपुग्नुभयो र यहाँ पनि व्यवसाय गरेर समाजसेवा, व्यवसाय सबै
अनि यहाँ पनि व्यवसाय नै सुरु गरेर समाजसेवा। हजुर हजुर
लगिरहनु भएको छ।
हजुर हजुर
अन्तमा कार्यक्रमको हामी अन्त अन्त गइरहेको छौँ।
हजुर।
हामीले धेरै कुराहरू गरिसक्यौँ। अलिकति एउटा माइन्ड फ्रेसको लागि एउटा हामीले फोटो सेसन
ए
सेगमेन्ट चेन्ज गरेर फोटो सेसनतिर हामी लागौँ।
हुन्छ।
यो फोटो यहाँ हामी स्क्रिनमा देख्छौँ, जसले गर्दा तपाईँलाई कहाँ पुर्याउँछ त्यो अलिकति बताइदिनुहोस्। कहिलेको हो?
ओहो, यो त 2013-14तिरको, 13देखि 14 होला यो।
तपाईँ पल्लोछीको मोटो हुनुहुन्छ हो?
हजुर हजुर, म अलिक चबी चबी नै थिएँ, अहिले पनि छु।
ए, 13-14तिरको।
हजुर, मेरो यो ऊ त्यो छेउमा बस्नुभएको भाइ चाहिँ आर्मीको अहिले मेजर छ कि के छ हुनुभएको छ, नेपाल आर्मीको।
यहीँ कि? ए
उहाँ चाहिँ नेपाल आर्मीबाट नै पढ्ने भनेर आउनुभएको थियो ट्रेनिङको सिलसिलामा।
ए भनेपछि यो बे ब्रिजको 2014को।
अनि हजुर, अनि यो मेरो दिदीहरू, अनि यो बिचको दिदी चाहिँ मेरो आफ्नै मामा फुपूको छोरासँग बिहे पनि हुनुभयो।
ए ए ए
अहिले मेरो नाता नै पर्छ, एकदमै हाड नाता।
ए
हजुर हजुर।
यो फोटो।
ओहो, यो पनि यो त नेपालमा म पहिलोचोटि भ्याकेसन जाँदाखेरिको जस्तो लाग्यो मलाई।
हजुर। ए ए ए
2014तिरको हो कि जस्तो लाग्यो।
हजुर।
मेरा सबै यो साथीहरू, गाउँतिरको साथीहरू, हामी चाहिँ एकादशीको मेलामा, यो ठुलो एकादशी हुन्छ नि, तोरण, त्यो गण्डकीमा तोरण सोरण टार्नेहरू हुन्छ नि, त्यही हेर्न जाँदै थियौँ यो मेरो दाई भाइ सबैजनासँग।
हजुर। हजुर। ए ए ए हजुर। अनि यो
यो चाहिँ
तपाईँ गायक पनि हो र?
कहिले कहिले गुनगुनाउने गर्छु, तर म त्यस्तो खालको राम्रो गायक त होइन।
जस गाउनु हुँदो रहेछ भन्ने कुरो पत्ता लाग्यो।
हजुर, यो हाम्रो पहिलो प्रोग्राम माघे सङ्क्रान्ति हाम्रो हजुर, हाम्रो यो तल त्यो शेर्पा दाजुको रेस्टुरेन्ट थियो नि त्यो के अरे नर्थ बिचमा, अनि त्यहाँ हामीले पहिलो प्रोग्राम गरेका थियौँ हाम्रो गायक हेमन्त राणाज्यूलाई डाकेर।
क्यालिफोर्नियामा। ए ए हजुर। ए
अनि ऊ चाहिँ मेरो कजन ब्रदर, अनि डाकेर हामीले प्रोग्राम गऱ्यौँ।
ए
पहिलो माघे सङ्क्रान्तिको प्रोग्राम चाहिँ यहीँबाट सुरु भयो।
ए ए ए यो चाहिँ
हजुर, यो चाहिँ दुई कार्यकाल हाम्रो लभ हुन्चिङ दाजुको कार्यकालको हो क्यारे यो।
ए ए
यो चाहिँ माघे सङ्क्रान्ति भन्दा पनि हाम्रो लभ दाजुको छोरीको पास्नीमा जस्तो लाग्छ।
ए ए
पछाडि हामीले त्यही ठाउँमा नै माघे सङ्क्रान्ति मनायौँ।
ए
त्यो चाहिँ बन्द सत्र जस्तो, तर ठुलो नगरिकन, भव्य नगरिकन त्यस्तो गऱ्यौँ।
ए हजुर हजुर ए
हजुर साथीहरू, यो चाहिँ गत सालको माघे सङ्क्रान्तिको मैले धन्यवाद र thank you note प्रस्तुत गर्दै गर्दाखेरिको।
हजुर ए धन्यवाद।
हजुर
यो हामीले फोटो सेसन चाहिँ किन राख्यौँ भन्दाखेरि माइन्ड अलिकति फ्रेस गरौँ, निकै भावुक पनि भयौँ, निकै सैद्धान्तिक कुराहरू पनि गऱ्यौँ र अलिक माइन्ड फ्रेस होस् भनेर हामीले यो सेगमेन्ट राखेको हो, फोटो सेगमेन्ट।
हजुर हजुर, नोस्टाल्जिक बनायो मलाई।
र हजुर, र अर्को छोटो सेगमेन्ट, अर्को पनि छोटो सेगमेन्ट छ जहाँ मैले एकदमै छोटो प्रश्नको उत्तर दिनुहोस्, छोटो उत्तर।
हजुर,
के का लागि समाजसेवा?
आत्मसन्तुष्टि,
आत्मसन्तुष्टिको लागि। सङ्घर्ष किन आवश्यक छ
जीवनको उद्देश्य हजुर।
पुरा गर्नलाई? अहिलेसम्म बाँचिरहँदा माया प्रेम के हो जस्तो लाग्छ?
हो, यो चाहिँ एकदम गाह्रो प्रश्न, तर माया प्रेमले नै त हामीलाई बाँच्ने जुन चाहिँ प्रेरणा दिन्छ, त्यो माया प्रेमले नै गर्दा जस्तो हामीलाई बाँधेर राख्छ नि, मान्छेलाई उत्तरदायी बनाउँछ।
दुईमा एक छान्नु पर्दा नाम कि दाम?
नाम।
नेपाल कि अमेरिका?
ओहो, मलाई दुइटै एकदमै माया लाग्छ। अब यो चाहिँ हाम्रो अब कार्यक्षेत्र, उता चाहिँ जन्मक्षेत्र।
छान्नु पर्दा?
छान्नु पर्दा नेपालै छान्छु।
नेपाल छान्नुहुन्छ। छान्नु पर्दा
हजुर,
बाबा आमा कि श्रीमती?
मलाई एकदम गाह्रो प्रश्न हो त, म अफकोर्स बाबाआमालाई छान्छु।
बाबा आमा।
हजुर, श्रीमतीले मलाई बुझ्छिन् यो कुरामा। हजुर हजुर
धन्यवाद। यो हाम्रो अलिकति रमाइलो रमाइलो सेगमेन्ट।
हजुर।
र अब हामी कार्यक्रमको अन्तमा
हजुर,
मैले सोध्न छुटाएको कुरा र हजुरले भन्न चाहेको कुराहरू बताइदिनुहोस्।
मेरो केही छैन, म खासै त्यति धेरै क्यामेरा फ्रेन्डली मान्छे होइन। मलाई त्यस्तो एकदमै मिलाएर शब्दहरूको जाल खेल्न पनि आउँदैन।
हजुर
म तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु अनि तपाईँको पडकास्ट टिमलाई, डायस्पोराको, अनि मलाई यहाँसम्म डाक्नुभयो।
हजुर
मेरा अनुभूतिहरू, मेरा जीवनका अनुभूतिहरूदेखि लिएर सबै कुरा सुनाउने मौका दिनुभयो। अनि यो तपाईँको प्लेटफर्मबाट मैले बे एरियावासीलाई पर्सनल्ली फोन गरेर बोलाउन नसके पनि यसैलाई निम्तो सम्झेर सम्पूर्ण बे एरियावासी नेपालीलाई यो राष्ट्रिय पर्व माघे सङ्क्रान्ति सँगै मनाउनलाई आमन्त्रण गर्न चाहन्छु, निमन्त्रणा गर्न चाहन्छु। यहाँहरू परिवारसहित आइदिनु होला। मैले अहिले नै बिन्ती गरेँ। अनि फेरि पनि म तपाईँलाई धेरै धेरै धन्यवाद गर्दै माघे सङ्क्रान्तिको शुभकामना।
हस्, धन्यवाद भीमजी। त पर्सि शनिबारको दिन माघे सङ्क्रान्तिको ठुलो पर्व छ, चाड छ।
हजुर, हजुर,
सम्पूर्ण कामहरू तयारी गर्नुपर्नेछ।
हजुर,
उता व्यवसाय पनि छ, उता परिवारलाई को माया पनि, परिवारलाई पनि समेट्नु परेको छ।
हजुर,
यस्तो व्यस्ततालाई पनि थाती राखेर तपाईँ यो पोडकास्टमा अमर दाईले भन्न साथ पाल दिनु भएकोमा यहीँबाट प्रश्न हुन्छ, भीम थापा हरेक क्षेत्रमा पुग्छ,
हजुर। हजुर। हजुर।
हरेक तह तब्कामा पुग्छ भीम थापा। समाजको लागि वास्तवमा समाजकै लागि भीम थापा जन्मेको रहेछ भन्ने कुरो यहीँबाट प्रष्ट हुन्छ। र यो स्टुडियोमा आएर आफ्नो विचारहरू, आफ्नो माग, आफ्नो चाडबाडको कुराहरू, आफ्नो जातीय सङ्घर्ष कुरादेखि लिएर समाजलाई दिएको, समाजलाई तपाईँले दिनुभएको योगदानहरूको कुराहरू र यो माघे सङ्क्रान्तिमा सम्पूर्णलाई माघे सङ्क्रान्तिको चाडमा सम्पूर्ण आइदिन आह्वान गर्नुहुँदै यो स्टेजको शोभा बढाइदिनु भएकोमा हामी डायस्पोरा परिवार यहाँप्रति हार्दिक आभार प्रकट गर्दछौँ।
हजुर। धन्यवाद दाजु तपाईँको
र तपाईँ जस्तै भीम थापाहरू धेरै जन्मोस्,
हजुर।
जसले समाजको रूपान्तरण गरोस् र तपाईँको उज्जवल भविष्यको कामना गर्दै, तपाईँको भावी योजनाहरूको सफलताको कामना गर्दै, पछि आउने माघे सङ्क्रान्ति चाडपर्व भव्य होस् भन्ने शुभकामना टक्र्याउँदै आज हामी बिदा माग्न चाहन्छौँ।
हजुर।
हस् त, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।
हस्, हस्।
निम्तोको लागि। Thank you.